दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। बालेन लुकेर बसे जस्तो देखियो तर हाम्रो नकारात्मक धारणा छैन। हर्क साम्पाङ धरान भन्दा बाहिर पपुलर छन्, उनको विचार भने प्रष्ट छैन। विश्वविद्यालयको कुलपतिमा प्रधानमन्त्री नरहने कानुन ल्याउँदै सरकार, रेमिटान्स र निर्यात सुधार्दै उकास्ने अर्थतन्त्रको तयारी अघि बढे कुलमान रासपासँग बालेनको समूह संवादमै। र यसैगरी कांग्रेसका नेता एक महिनापछि छलफल गरेर अन्तिममा देउबाकै मुख ताकेर बसिरहेका छन्। नेपाल टेलिकमको पहिलो त्रैमासिक नतिजा, आम्दानी र मुनाफा दुवै घाटामा। मन्त्री पुनको आक्रोश, दल दर्ताको होडबाजीले गर्दा जेनजी आन्दोलनको लक्ष्य तुइयो। एनपीएल क्रिकेटको दोस्रो चरण आजदेखि जनकपुर र काठमाडौँ खेल्दै। यी र यस्तै समाचारले आजको निकै महत्त्वपूर्ण स्थान पाएको थियो। समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। र अब सुरु गरौँ पहिलो र विशेष खबर। मन्त्री पुनको आक्रोश, दल दर्ताको होडबाजीले जेनजी आन्दोलनको लक्ष्य तुहिनेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले जेनजी अगुवाहरूलाई दल दर्ताको होडबाजी लागेपछि असन्तुष्ट व्यक्त गरेका छन्। जेनजी आन्दोलनपछि जेनजी अगुवाहरूले नै छुट्टा छुट्टै दल दर्ता गरेको भन्दै उनले असन्तुष्ट व्यक्त गरेका छन्। मन्त्री पुनले सोमबार सामाजिक सञ्जालमा लेख्दै गरेको समाचार हेर्ने हो भने समाचार सेयर गर्दै उनले फुट्ने, साने तिनो हुने र नमिल्ने कुराहरूले गर्दा जेनजीको सबैभन्दा घाटा लाग्ने बताएका छन्। उनले जेनजीहरूले आफ्नो खाल्टो आफै खन्न लागेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, हेर्नुहोस् 123 दल दर्ता भइसकेको छ, 32 दल दर्ता हुने प्रक्रियामा छ। यिनीहरूले आफूलाई पुर्ने खाल्टो आफै खन्दैछन्। उनले जेनजीहरूको यो तालले पुनः पुरानै राजनीतिक दल र नेताहरूकै शासन फर्किने टिप्पणी गर्दै जेनजी आन्दोलनको लक्ष्य तुहिने बताएका छन्। यस्तै ताल हो भने नेपालमा वृद्धि हुने केही पनि हुनेवाला छैन। संरक्षणलाई खाई पल्टाई सबै फुल्टाउने हुन्। जेनजी भन्नेले पनि हातालाई दुई केही काम गर्न सिक्ने छैन। निर्वाचन आयोगका अनुसार आगामी फागुन 21 गते हुने निर्वाचन सभा निर्वाचनका लागि हालसम्म जम्मा 123 दल दर्ता भएका छन् भने 32 प्रक्रियामा रहेका छन्। नयाँ दर्ता हुनेमा केही दलहरू जेनजी अगुवाईहरूको नेतृत्वमा रहेका छन्। अघि बढे कुलमान रासपासँग बालेनको समूह पनि संवादमै रहेको जानकारी आएको छ। फागुन 21 को निर्वाचन चाप बढ्दै जाँदा वैकल्पिक राजनीतिक शक्तिहरूले नै एकजुट हुने प्रयास स्वरूप रासपा र काठमाडौँका मेयर बालेन्द्र शाह सहितका समूहसँग संवाद गरिरहेका छन्। यो संवादको प्रक्रिया हरेक ऊर्जा मन्त्री रहेका ऊर्जा मन्त्री कुलमान घिसिङ दल दर्ता गरेर आफ्नो बाटो तय गरे पनि अन्य शक्तिहरू मिल्ने कोसिस गरिरहेका छन्। यसमा मुख्य रूपमा रासपा मेयर शाह पनि समूहमा छलफल भइरहेका छन्। तीन पक्ष मिल्ने विषयमा सहमति जुट्न नसकेपछि कुलमानले छुट्टै दल दर्ता गरेका थिए। कुलमानले प्रारम्भ रासपासँग छलफल गरेका थिए। रासपा सभापति स्वर्णिम वाग्ले र कुलमान बीच संवाद भएको थियो। रासपा प्रवेश गर्नका लागि कुलमानले पार्टी सभापतिको दावी गरेका थिए। पार्टी सभापति आफूलाई नबनाउनु पर्ने अडानमा कुलमान रहेपछि र नबनाई आफू नजाने अडान रहेपछि तत्कालका लागि दुई पक्षीय संवाद च्याप्टर क्लोज भएको थियो। कुलमान संवादबाट बाहिरिएपछि रासपा र बालेन शाह मिल्ने गरी संवादहरू भने भइरहेको जानकारी आएको छ। रासपामा बालेन प्रवेश गर्ने गरी छलफल भइरहेको संवादमा संलग्न स्रोतले अनलाइन खबरसँग जानकारी दिएको छ। रासपामा कुलमान प्रवेश गरेको अवस्थामा बालेन पछि जोडिने केही दिन अघि चर्चामा आएको थियो। साथै कुलमानलाई रासपाको सभापति स्वीकार्न बालेन तयार रहेको प्रचार समेत गरिएको थियो। कुलमान अलग्गै तरिकाले अघि बढेपछि रासपा र बालेनको संवाद क्रम भङ्ग भएको थियो। अहिले पुनर्मिलन हुने भएको छ र एकजुट भएर जाने जस्ता कुराहरू पनि आइरहेका छन्। पार्टी एकता, पार्टी प्रवेश, चुनाव सहकार्य लगायतका अन्य पक्षहरूमा समेत छलफल गर्न रासपाले कार्यदलले बनाएको छ। हर्क साम्पाङ धरानभन्दा बाहिर पपुलर छन्, उनको विचार भने प्रष्ट छैन। हर्क साम्पाङले स्वतन्त्र भएर उम्मेद्वार भएर चुनाव जितेपछि आलोचना र सकारात्मक पक्ष दुवै छन्। उनको पछिल्लो अभियानलाई कसरी बुझ्नुहुन्छ? हिजो उनी उड्दा धरानमा उनले जित्छन् भनेर कसैले पत्याएका थिएनन्। यत्रो ठूलो दलहरूको प्रतिस्पर्धा गरेर एउटा स्वतन्त्र मान्छे, त्यो पनि हर्क साम्पाङ सामान्य अभियन्ताको रूपमा थिए, तर विविध कारणले गर्दा उनले चुनाव जितेका हुन्।
अब राष्ट्रियताको राजनीतिमा पनि उनी होमिँदैछन्। उनी पपुलारिटी धरान बजारमा जति छ धरानभन्दा बाहिर उति धेरै छ। अझ नेपालमा जति छ त्यो भन्दा बाहिर विदेशमा धेरै छ। यसपालिको सरकारले विदेशमा पनि राजदूतावासहरू मार्फत भोट हाल्ने अध्यादेश ल्याउँदैछ। त्यसो भयो भने हर्क साम्पाङ पार्टीले समानुपातिक भोट विदेशबाट ल्याउँछ, धरान बाहिरबाट पनि भोट ल्याउँदछ। अब मेयरबाट राजीनामा दिएर चुनाव लड्ने तयारी सुनिँदैछ, तर सार्वजनिक रूपमा चाहिँ बोलेका छैनन् र कतै पनि हल्ला भएको छैन हर्क साम्पाङको। फागुनमा चुनाव भइहाल्यो भने मङ्सिर, पुस, माघ र फागुन आधा गर्दा 3.5 महिना छ। यो 3.5 महिनामा उनले प्रत्यक्ष निर्वाचित हुने जमानत गरिसकेका छन् र कसरी बनाउलान् भन्ने त्यो एउटा शङ्काकै घेराभित्र छ। चुनाव हो एकै रातमा कहाँबाट कहाँ पुग्छ। दरबार चलाइरहेका राजदूतहरूले जे पनि गर्न सक्छन् भन्ने एउटा निष्कर्ष निकालेको छ। हर्क साम्पाङले जसरी पनि चुनाव जित्न सक्ने आकलन पनि गर्न थालिएको छ। 47 सालदेखि 79 सालसम्म आइपुग्दा दलहरूले गरेका जुन 30-32 वर्षको उपलब्धि हो, त्यो उपलब्धिबाट आम जनतामा असन्तुष्ट थियो र त्यसकारण पनि असन्तुष्टिको भोट नानी मैयाले पाए जस्तो उनले पाएका थिए। अबको अवस्था त्यस्तै छैन र त्यस्तो हुने पनि छैन। उनी न पलायन हुन् न केही हुन्। उनले खालि एउटा नारा दिन्छन्, माटोलाई माया गरौँ, श्रमदान गरौँ। अब यसरी देश बन्दैन, देश त योजनाले बन्छ। उनले यो योजना नीति बनाएर देश बन्ने होइन, माटोलाई काम गरेर देश बन्ने हो भन्छन्। उनको अब उल्टो गतिमा जाँदैछ भन्ने पनि गति नीतिहरू विश्लेषण गर्न थालिएको छ। तर पनि हर्क साम्पाङले जसरी पनि आफूले जित्ने र माटोलाई माया गर्नुपर्ने बताउँदै आएका छन्। रवि जेलमा रासपा प्रधानमन्त्री उम्मेद्वारको अन्यलमा देखिएको छ। किन र कसरी भयो यस विषयमा पनि हामीले तपाईहरूलाई जानकारी दिने प्रयत्न गरिरहेका छौँ। र रवि जेलमा रहँदा प्रधानमन्त्री को बन्ने भन्नेमा होडबाजी नै चल्न थालेको देखिएको छ। निर्वाचनभन्दा 6 महिना अगाडि पार्टी दर्ता गरेर निर्वाचनमा होमिँदा संसदको चौथो ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यो पटक आफूलाई पूर्ण रूपमा निर्वाचन केन्द्रित गराएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वको सरकारले पाएको म्यान्डेट भनेको फागुन 21 मा प्रतिनिधि सभा निर्वाचन गराउनु हो। यसलाई रासपाले पूर्ण रूपमा समर्थन गरेको छ। अन्य राजनीतिक दल चुनाव हुने नहुने दृष्टिमा रहिरहेका बेला रासपाले भने चुनाव एक मात्र विकल्प भएको बताउँदै आएको छ र आफूलाई निर्वाचनमा केन्द्रित गराउन थालिसकेको छ। 2079 को आम निर्वाचनमा भन्दा ठिक 6 महिना अघि मात्रै दल दर्ता गरेर तत्कालीन सञ्चार मन्त्री रवि लामिछाने अर्थात् सञ्चारकर्मी रवि लामिछाने राजनीतिमा होमिएका थिए। रविको ब्रान्डलाई प्याक्स गर्दै रासपा छोटो समयमै संसदको चौथो ठूलो शक्ति बन्न सफल भएको थियो। यति बेला निर्वाचन नजिकिँदै गर्दा रासपालाई पहिलाको जस्तो सहज स्थिति देखिँदैन। सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा छन्। रासपामाथि विभिन्न आरोप लागिरहेका छन् भने पार्टीका हस्ती मानिएका नेताहरू एकपछि अर्को गर्दै पार्टी छोड्न थालेका छन्। निर्वाचनको सन्मुखकाल पार्टी छोड्ने नेताहरूको ताँती नै लागेको छ। यति मात्र छैन, अब 3 महिनापछि हुने निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वार कसलाई आगामी सार्ने भन्ने चुनौती समेत रासपालाई आएको छ। अहिले हामी आफूलाई सम्पूर्ण रूपमा निर्वाचन केन्द्रित गरिरहेका छौँ। रासपा उपसभापति डीपी अर्यालले डीसी नेपालसँग भनेका थिए, पार्टी केही नेताहरूमा जानुभएको छ, त्यसमा हामीले दुःख लागेको छ, तर उहाँहरू 3 लाख सङ्गठित सदस्य छन्। हामी फागुन 21 गते हुने निर्वाचनमा होमिन सम्पूर्ण रूपमा तयारी छौँ। रासपा बाहेकका दल निर्वाचनमा हुनेमा ढुक्क छैनन्। नेकपा एमाले त संसद पुनर्स्थापनाको माग गर्दै देशव्यापी रूपमा जनप्रदर्शन सुरु गरिसकेको छ। नेपाली कांग्रेस चुनावी पहिला गर्ने कि पार्टीको 15औं महाधिवेशन पहिला गर्ने भन्ने विषयमा रुमल्लिरहेको छ। उता 12वटा समूह मिलाएर गठन भएको नेपाली कम्युनिस्ट पार्टी पनि चुनाव हुन पर्ने बताए पनि संगठित रूपमा चुनावको लागि तयार भएको देखिँदैन। यस्तोमा रासपा एक्लो दल हो जो चुनावको वैकल्पिक अरू छैन भनेर भनिरहेको छ। भदौ 23 र 24 गतेमा भएको जेनजी आन्दोलन पछिको परम्परागत दलहरू कमजोर निष्कर्ष निकाल्दै रासपाले कांग्रेस, एमाले र माओवादीकै कारण जेनजी आन्दोलन भएको, अब आउने निर्वाचनमा उनीहरूलाई जनताले मत नदिने र त्यो मत आफूहरूले पाउने आकलन गरिरहेको छ। तर जेनजी आन्दोलनपछि आधा दर्जन भन्दा बढी दल दर्ता भइसकेका छन्, जसका कारण कांग्रेस, एमाले र माओवादी फ्रस्ट्रेट मत बाँडिने खतरामा छ। त्यसतर्फ रासपाले ध्यान दिइरहेको रासपा नेता गणेश पराजुलीले बताउने गरेका छन्। अन्य दलहरूसँग एकता नभए पनि गठबन्धन। रासपाले माग र मुद्दा मिल्ने दलहरूसँग एकता नभए गठबन्धन गर्ने नीति लिएको छ। तर अहिले रासपाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, ऊर्जा मन्त्री कुलमान घिसिङसँग लगायत संवाद पनि गरिरहेको छ। तर उनीहरूसँगको संवाद उत्साहित नरहेको नेताहरूले बताएका छन्। कुलमानले आफूलाई अध्यक्षतामा दावी गरे पनि त्यसका लागि रासपा नेताहरू तयार भएको स्रोतले बताएको छ। उहाँहरू कुलमान आफूलाई प्रधानमन्त्रीको रूपमा सपना देख्न थाल्नु भएको छ। चुनावमा जाँदा पनि आफ्नो नेतृत्वको दल ठूलो हुन्छ भन्ने उहाँको भरम देखियो। रासपा स्रोतले भने उहाँसँग सहकार्य गर्ने गरी छलफल गरेर अगाडि बढेका थियौं। रासपामा पनि उहाँलाई सभापति नै चाहिने भनेपछि कुरा मिल्न सकेको छैन। यद्यपि सहमतिको प्रयास भने भइरहेको नेताहरूले बताउँदै आएका छन्। रासपाले बालेनसँग भने घनीभूत छलफल गरिरहेको छ। बालेनले छुट्टै दल दर्ता गरेपछि रासपासँग सहकार्य गरेर जान सकिने संकेत गरेका छन् र त्यसपछि रासपा र बालेन निरन्तर संवादमा रहेको पनि बताइएको छ। फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनमा रासपा सबैभन्दा ठूलो दल बन्ने गरी निर्वाचनमा तयारी गरिरहेको छ। एक नेताले भने त्यसका लागि विभिन्न दल समूहसँग निरन्तर छलफल र संवाद भइरहेको छ। यी र यस्तै समाचारका साथ आएका थियौं। समाचार निकै महत्त्वपूर्ण थियो, कृपया अन्त्यसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यी र यस्तै समाचारका साथ हामी उपस्थित हुने गर्दछौँ। हामीलाई फलो गर्न नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ। हामी यो भनिरहँदा अब आउने समाचारहरूमा पनि तपाईँले देशको परिस्थिति कतातिर गइरहेको छ भन्ने विषयमा प्रसारण गर्नेछौँ, किनभने देशले अहिले निकै बवन्डर मचाएर अर्थात् जेनजी आन्दोलनमा भएको उपलब्धिहरू किन के गर्न सकिएन अर्थात् के भयो भन्ने विषयमा अबको समाचारमा हामीले समाचार लिएर आउनेछौँ।